नमस्कार, सुधास टक सो एसटिएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मैले हिजो फेसबुकमा म सानो सानो भिडियो बनाउँछु भनेर लेख्न साथै एकजना सरिदय मित्रले मलाई सुझाव के दिनुभयो भने हाम्रो यो गर्भावस्थामा हुने जटिलताको बारेमा धेरै मान्छेहरूलाई थाहा छैन, त्यसको बारेमा लेखिदिनु भए, त्यसको बारेमा बोलिदिनु भए राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभयो। अनि मैले चाहिँ महिनावारीको गडबडीबाट थालौँ भन्ठाने थिएँ, तर यो सुझाव, मेरो पहिलो सुझावलाई नै आदर गर्दै म आज गर्भावस्थाको जटिलताको बारेमा केही कुरा राख्न चाहन्छु। यहाँहरू सबैको लागि यो सुझाव उपयुक्त होला भन्ने लाग्छ। गर्भावस्था भन्नाले अब प्रेग्नेन्सी हुने कुरा है, गर्भवती हुने कुरा सबैभन्दा रमाइलो कुरा, मान्छेहरू खुसी हुने कुरा, किनभने हामीले एउटा नयाँ जीवनलाई यो धरतीमा ल्याउँदैछौँ र हामी महिला हुनुको एउटा भनौँ न राम्रो पक्ष, अति नै उज्जवल पक्ष मान्छु म त्यसलाई, त्यो आमा हुनु पनि हो है। अब तर सबैलाई यो अवस्था राम्रो नहुन सक्छ, कतिपयले चाहे जस्तो नहुन सक्छ अथवा कतिपय आमाको मृत्यु समेत हुन सक्छ हगि। अनि कतिपय जन्मेका बच्चाहरू, नवजात शिशु, उनीहरूको पनि मृत्यु हुन सक्छ अथवा कहिलेकाहीँ पेटमै खेर गएर जन्मिँदाखेरि नै पनि मृत बच्चा, मरेको बच्चा जन्मिन सक्छ। त्यसले गर्दा यो रमाइलो अवस्था हुँदाहुँदै पनि धेरैका लागि यो पीडादायी अवस्था पनि बन्न सक्छ। त्यसैले पीडादायी नहोस्, सबैको प्रेग्नेन्सी सफल होस् भन्नको लागि हामीले केही कुरा बुझ्नु जरुरी छ। आजको भिडियोमा म प्रेग्नेन्सीका सामान्य कुराहरू, जटिलताहरू का बारे उल्लेख गर्छु अनि अर्को अर्को भिडियोमा चाहिँ त्यो जटिलताहरूको बारेमा अलि विस्तृतमा छलफल गरौँला। त्यस भएपछि एकै दिनमा धेरै लामो कुरा भनिँदैन है त। अब गर्भवती भएको शङ्का हामीलाई महिनावारी रोकिएपछि लाग्छ हैन। नियमित महिनावारी भइराखेको महिलालाई महिनावारी रोकियो भने अलि खाना मन लागेन, वाक वाक लाग्यो, अलि स्तनहरू गरुङ्गो भए जस्तो त्यस्तो हुन थाल्यो भनेदेखि ए बच्चा पो बस्यो कि भन्ने शङ्का हुन्छ। अनि अब युजली आजकल अलि छिटै पनि जचाउँछन् महिलाहरूले। सो महिनावारी 2 हप्ता कटेपछि या 1 महिना कटेसम्म भनौँ न, दुईचोटि एक महिनामा हुनुपर्ने महिनावारी भएन, 1 महिना पुरा बित्यो भनेपछि महिलाहरू प्राय जचाउन जान्छन्। यदि नजानु भएको छ कसैले अथवा नजाने विचार गर्नुभएको छ अथवा तपाईँहरूको वरिपरि कोही गर्भवती महिलाहरू हुनुहुन्छ जो जचाउन जानुभएको छैन भने यो पहिलो 3 महिनामा गर्भजाँच गर्नु अत्यन्तै जरुरी छ। कारण के भनेदेखि कति अवस्थाहरू अहिलेको स्वास्थ्य भनौँ, गर्भवतीको सुरु महिनाको स्वास्थ्य र पछिको स्वास्थ्य दाँजेर पनि जटिलताहरू आइराखेको छ कि भनेर हामीलाई थाहा हुन्छ, चिकित्सकहरूलाई थाहा हुन्छ। त्यसैले त्यो थाहा दिएर बेलैमा जटिलता रोक्न, कम्प्लिकेसन भन्छ नि, कम्प्लिकेसन जटिलताहरू रोक्नलाई मद्दत हुन्छ। अब कस्ता कस्ता कम्प्लिकेसन आउन सक्छन् भनेर भन्दाखेरि म बुझ्नको सजिलोको लागि यसलाई 3 खण्डमा बाँड्न चाहन्छु है त। पहिलो 3 महिना, दोस्रो 3 महिना र तेस्रो 3 महिना। 9 महिना अर्थात् 280 दिन को गर्भ हाम्रो सामान्यतया 280 दिनमा बच्चा फुल्ली मच्योर भएर पुरा राम्रोसँग बनेर एकदम निरोगी भएर निस्किनलाई समय 280 दिन लाग्छ। सो त्यसलाई 9 महिना हुन्छ र त्यसमा हामीले 40 हप्ताको गर्भ रहन्छ है। अब यसमा पहिलो 3 महिनाको कुरा गरौँ। पहिलो 3 महिनामा अलिअलि वाक वाक लाग्ने, खानु मन नलाग्ने त्यो सामान्य हो। तर कहिलेकाहीँ कसै कसैलाई है, भनौँ न 1 या 2 सयमा 2 या 3 जनासम्मलाई एकदमै नराम्रोसँग वाक वाक लाग्ने, बान्ता भएर के पनि शरीरमा नअटेर त्यस्तो अवस्था हुनसक्छ, जसलाई हामी हाइपर एमेसिस भन्छौँ। त्यो अवस्थाको मैले छुट्टै एउटा भिडियो बनाउने छु। सो यो अवस्था आयो भने चिकित्सकलाई देखाएर हामीले अस्पतालै भर्ना गरेर सलाइन चढाउनु पर्ने अवस्था पनि आउन सक्छ है। त्यसपछि प्रेग्नेन्सीमा रगत देखा पर्ने है। रगत देखा पर्ने चाहिँ थोरै कहिलेकाहीँ स्पटिङ भन्छ नि, एक दुई थोपा रगत देखा पर्न सक्छ, तर धेरैलाई रगत देखा पर्दैन। केही गरी बढी रगत भयो भनेदेखि त्यो बच्चा खेर जाने अवस्था हुनसक्छ, अथवा बच्चा विभिन्न खालको अबर्सन भनिन्छ अथवा मिसक्यारेज भनिन्छ, मिसक्यारेज हुनलाई पनि त्यस्तो भएको हुनसक्छ। त्यसको विषयमा पनि डिटेलमा म छुट्टै भिडियो बनाउने छु है। अब तेस्रो कुरा, बेसरी पेट दुख्यो, तल्लो पेट बेसरी दुख्यो भनेदेखि अब त्यो साथमा अलिअलि रगत देखा पर्न पनि सक्छ, नपर्न पनि सक्छ। त्यो भयो भने चाहिँ त्यो एकदमै एकदमै खतराको अवस्था हो। बेसरी सहनै नसक्ने गरी दुख्यो, छटपटी भयो भनेदेखि, अथवा कहिलेकाहीँ रिङ्गटा लाग्यो, ढल्यो, कोल्याप्स भयो, सक भयो भन्छन् नि मान्छेहरू, मुर्छा पर्यो भनेदेखि, त्यस्तो भयो भनेदेखि चाहिँ प्रेग्नेन्सीको कुनै जटिल अवस्था जसमा कि पाठ्यघरभित्र बच्चा नबसेर त्यो ट्युबहरूमा बसेको हुनसक्छ, जसलाई हामी एक्टोपिक प्रेग्नेन्सी भन्छौँ। र केही दिन बढेपछि त्यो बच्चालाई बढ्न त त्यो मसिनो नल्लीमा त बढ्ने ठाउँ पुग्दैन, अनि नल्ली फाटेर भित्रभित्रै यो पेटको भित्रभित्रै रगत बगेको हुनसक्छ। मान्छेलाई थाहा हुँदैन, तर महिलालाई साह्रो पारिसकेको हुन्छ। त्यस्तो चाहिँ तुरुन्तै तत्कालै अस्पताल जानुपर्ने हुन्छ। यदि बेसरी पेट दुख्यो र रिङ्गटा लाग्यो, वाक वाक औला जस्तो भयो र फेन्ट पनि हुनसक्छ, त्यस्तो अवस्था चाहिँ एकदम जटिल अवस्था हो। सो पहिलो 3 महिनामा कमनली सामान्यतया हुने कम्प्लिकेसनहरू यही हो। वाकवाकी, धेरै वाकवाकी हुने, रगत बग्ने, तल्लो पेट दुखेर फेन्ट सहित अथवा फेन्ट नभइकन अथवा अलिअलि रगत सहित वा रगत नभइकन बेसरी पेट दुख्ने, त्यसो भयो भनेदेखि चाहिँ हामीले बुझ्नुपर्छ कि ए त्यहाँ केही जटिलताहरू आयो कि भनेर, अनि त्यो अनुसारले जचाउनुपर्छ है। अब दोस्रो महिना, दोस्रो अनि पहिलो 3 महिनामा एबनर्मलको त कुरा गरेँ, तर नर्मलको पनि कुरा गरौँ एकछिन है त। हाम्रो पहिलो 3 महिनामा जाँच्न किन आवश्यक छ भने ब्लड प्रेसर हाम्रो एकचोटि जाँच गर्नै पर्छ, किनभने बेस लाइन भनिन्छ नि, हाम्रो नर्मल ब्लड प्रेसर कति रहेछ भनेर सुरुमै देखियो भने पछि गएर जुन म अर्कोचोटि फेरि भन्छु, ब्लड प्रेसर बढ्ने अवस्था जसलाई प्री एक्लाम्सिया भनिन्छ, त्यो अवस्था हुनसक्छ। त्यो अवस्था भयो भने कसरी थाहा पाउने त भन्दा आज मेरो ब्लड प्रेसर भनौँ न 100 का मुनि 70 थियो अथवा 60 थियो अथवा 90/60 थियो, कति थियो, त्योबाट कति बढ्यो त्यो अन्दाजले डक्टरहरूले चाहिँ ए यहाँ जटिलता आउन लाग्यो कि भनेर बुझिन्छ। त्यसकारण सुत्केरी हुने मान्छे महिलाको वजन जाँच्नु पर्यो, किनभने बच्चा राम्रोसँग बढाएछ कि छैन भन्ने कुरा, बच्चा साल, बच्चाको वरिपरिको पानी, पाठेघर सबै बढ्छ नि त होइन, त्यसले गर्दा वजन बढ्छ। सो वजन कति बढ्यो भनेर हेर्नुपर्छ, ब्लड प्रेसर कस्तो छ भनेर हेर्नुपर्छ र पिसाबमा प्रोटिन भन्छ नि, एल्बुमिन भन्ने पदार्थ निस्केको छ कि छैन भनेर हेर्नुपर्छ, अथवा कुनै सङ्क्रमणहरू पो छ कि पिसाबमा भनेर पनि हेर्नुपर्छ। पिसाबमा सङ्क्रमण रहेछ भने पनि कहिलेकाहीँ बच्चा खेर जाने या महिना नपुगी बच्चा व्यथा लाग्ने अथवा आमालाई नै अलिक गाह्रो खालको, कडा खालको सङ्क्रमण भएर अप्ठ्यारो अवस्थामा पुग्न सकिन्छ। त्यसकारण यी तिनटै कुरा र पुरा आफ्नो शरीरमा कतै मुटु रोग, किडनी रोग, चिनीको बिमारी अथवा अन्य के रोगहरू छन् कि भनेर सुरुमा एकचोटि चाहिँ राम्रोसँग चिकित्सकलाई परामर्श गरिदिएपछि हाम्रो पहिलाकै केही बिमारी रहेछ भने चाहिँ त्यो अनुसारले सावधानी अपनाउनु पर्ने, उपचार गर्नुपर्ने गर्नु पर्यो होइन त। सो मैले के कुरा गरेँ अहिले, पहिलो 3 महिनामा नर्मल के के हुनपर्छ, नर्मल के हुनुपर्छ भन्दा पनि के किन जाँच्नुपर्छ भन्ने मैले कुरा गरेँ। र दोस्रो चाहिँ मैले के भने भने के के जटिलता आउन सक्छन् है। अब नर्मल कति भन्ने चाहिँ व्यक्ति पछि फरक पर्छ, त्यसको डिटेलमा अहिले नजाउँ, किनभने हामीले थाहा पाउनु पर्ने त के हो भने केही जटिलता आयो भने म कुन कुरा चाहिँ जटिलता हो जसको लागि म जानुपर्छ र मैले किन सुरुमा जचाउनु पर्ने, त्यो बारेमा छलफल गऱ्यौँ है त।
अब दोस्रो 3 महिनाको कुरा गर्छु। दोस्रो 3 महिना चाहिँ प्राय यो सेफ नै अवस्था हो, किनभनेदेखि पहिलो 3 महिनामा जे जे वाक वाक लाग्ने ओर्ने थियो त्यो पनि बिस्तारै कम हुँदै जान्छ। अनि रगत सगत बगेको पनि अलिअलि देखासेखा परेको थियो भने पनि रोकिने त्यस्तो हुन्छ। बच्चा राम्रोसँग बढ्न थाल्छ, खानु भने रुचि पनि हुन्छ, नर्मल काम पनि गरिरहेको हुन्छौँ, काम गर्ने कामकाजी महिलाहरू घर बाहिर पनि गइराख्नु भएको हुन्छ। त्यसकारण यो दोस्रो 3 महिना चाहिँ अलिकति सजिलो बेला हो। त्यति भन्दा भन्दै पनि जुन मिसक्यारेज हुने समस्या त्यो नहोला भन्ने सकिँदैन। अनि दोस्रो 3 महिना सिद्धिने सिद्धिने बेला ताका 24-26 हप्ता जस्तो भएपछि हाम्रो ब्लड प्रेसर यदि प्री एक्लाम्सिया भन्ने जुन मैले अघि भनेको थिएँ ब्लड प्रेसर बढ्ने अवस्था, त्योतर्फ जाने लक्षण रहेछ भने त्यही बेला पनि ब्लड प्रेसर अलिअलि बढेको देखिन सक्छ, बढ्दै गइराखेको देखिन सक्छ। अनि पिसाबमा एल्बुमिनहरू आउन सक्छ है। र धेरै एकदमै विरलै अवस्थामा चाहिँ अन्य जटिलता जस्तो एक्टोपिक प्रेग्नेन्सी खालको चाहिँ नहोला भन्न सकिँदैन ठुलो भइसकेपछि पनि, तर त्यति ठुलोमा प्राय भेटिँदैन है। सो यो दोस्रो 3 हप्ता। तेस्रो 3 हप्ता, तेस्रो 3 हप्ता चाहिँ 3 महिना, सरी मैले त हप्ता भने तेस्रो 3 महिना, तेस्रो 3 महिना 26 हप्ता पछिको, 27-28 हप्ता पछिको अवस्थालाई चाहिँ थर्ड ट्राइमेस्टर भन्छौँ हामी। थर्ड ट्राइमेस्टर चाहिँ फेरि सबैभन्दा महत्त्वपूर्ण हो, किन यदि प्रिएक्लाम्सिया खालको बिमारी हुने रहेछ भने पनि यो बेलामा बिस्तारै ब्लड प्रेसर बढ्दै जान सक्छ है, त्यो एउटा खतराको चिन्ह हो। हात गोडा सुन्निन सक्छ, अलिअलि सानो सुन्निएको चाहिँ बिस्तारै सुन्निएको छ, ब्लड प्रेसर नर्मल छ, अरू कुनै समस्या छैन भनेदेखि त्यो अलिअलि सुनिन्छ कहिलेकाहीँ, त्यसलाई आत्तिनु पर्दैन। तर यदि बढी सुन्निएको छ, किन यो हामीले खुट्टामा त्यो अगाडिको हड्डीमा यसो थिचेर हेर्दाखेरि खाल्टो पर्ने गरी, यस्तो थिच्दाखेरि खाल्टो पर्ने गरी सुन्निएको देख्यो भनेदेखि अथवा त्यो सुन्निँदाखेरि कहिलेकाहीँ आँखाहरू धमिलो, रिङ्गटा पनि लाग्ने, त्यस्तो भएर खुट्टा पनि सुन्निएको छ, ब्लड प्रेसर पनि बढ्न थालेको छ भने चाहिँ यो प्री एक्लाम्सियाको लक्षण हुनसक्छ है। अनि अब बच्चा बढ्दै जाँदाखेरि आमाले राम्रोसँग खुराक पुगेन अथवा रगत बढाउने औषधिहरू खाएको छैन भने एनिमिया अर्थात् रक्त अल्पता भन्ने अवस्था, छाला पहेँलो हुँदै जानु, आँखाको यस्तो हामीले हेर्दाखेरि त्यहाँ पनि पहेँलो देखिनु, जिब्रोहरू गएर डाक्टरले हेर्दाखेरि जिब्रोहरू पहेँलो देखिनु, त्यसो भएर रक्त अल्पता अथवा एनिमिया भन्ने अवस्था पनि हुनसक्छ। अनि पिसाबमा त्यो प्रिएक्लाम्सिया हुने अवस्थामा पिसाबमा एल्बुमिन भन्ने पदार्थ पनि आउन सक्छ र त्यो भयो भनेदेखि पिसाबमा एल्बुमिन छ, ब्लड प्रेसर बढेको छ भनेदेखि चाहिँ फेरि हामीले त्यो प्रिएक्लाम्सियाको अवस्था हो कि भन्ने बुझ्नुपर्छ। प्रिएक्लाम्सिया भनेको के हो भनेदेखि एक्लाम्सिया हुनुभन्दा अगाडि, एक्लाम्सिया भनेको के हो भने एकदम कम्प आएर महिलाहरू बेहोसै हुने अवस्था हुन्छ, जसमा महिलालाई सास फेर्न गाह्रो भएर, बच्चालाई रक्त सञ्चार नपुगेर, आमाकै पनि दिमागमा भनौँ न यो हाम्रो ब्रेनभित्रको साना साना नसाहरूमा पनि रक्त सञ्चार अवरुद्ध हुने अथवा कहिलेकाहीँ भित्रै हेमरेज भनिन्छ, भित्रै पनि रगत बगेर अलिकति जटिल अवस्था उत्पन्न हुने त्यस्तो खालको अवस्था हुनसक्छ। त्यसकारण यदि गर्भवती महिलाको धेरै खुट्टा सुन्निएको छ, रिङ्गटा लाग्ने, चक्कर लाग्ने भएको छ अथवा ब्लड प्रेसर बढेको छ भनेदेखि चाहिँ डाक्टरले बोलाएको मितिभन्दा पनि पहिला पनि जान सक्नुपर्ने हुन्छ। र तेस्रो 3 महिनाको अवस्थामा चाहिँ अब बच्चाको पनि ग्रोथ, बच्चा कुन हिसाबले बढिरहेछ र बच्चा कसरी बसिरहेछ होइन। सानोमा बच्चा त्यो पानी वरिपरिको पानी, बच्चाको वरिपरिको पानी धेरै हुन्छ, पानीमा पौडी खेला जसरी बसिरहेको हुन्छ नि बच्चा। अब त्यो धेरै भएको हुनाले बच्चा कहिले यता फर्किया हुन्छ, कहिले उता फर्किया हुन्छ, कहिले टाउको तल हुन्छ, कहिले टाउको माथि हुन्छ, खेलिरहेको छ बच्चा। तर जब जब बच्चा ठुलो हुँदै गयो अथवा कुनै कुनै अवस्थामा बच्चाको वरिपरिको पानी धेरै कम छ भने, बच्चा राम्रोसँग बढेको छैन भने, जसलाई हामी इन्ट्रायुटेराइन ग्रोथ रेस्ट्रिक्सन अथवा ओलिगोहाइड्रामनियस भन्छौँ, त्यस्तो त्यस्तो अवस्थाहरू भएको छ भने पनि बच्चा चाहिँ धेरै नचल्न सक्छ है। अथवा अनि कहिलेकाहीँ बच्चा तेर्सो बस्ने अथवा उल्टो बस्ने, टाउको तल हुनुपर्ने, बच्चाको खुट्टा चाहिँ यो तल्लो भाग चाहिँ तलपट्टि पारेर पनि बच्चा बसेको हुनसक्छ। अनि यदि त्यस्तो छ भनेदेखि कहिले चाहिँ बच्चा घुम्न पनि सक्छ तर नघुम्न पनि सक्छ। त्यस्तो भयो भनेदेखि चाहिँ हामीलाई फेरि बच्चा पाउने बेलामा यदि तेर्सो छ भने त त्यो निस्किनै सक्दैन, अनि अपरेसन गरेर निकाल्नुपर्ने हुन्छ, नत्र पाठेघर फाटेर महिलाको ज्यान जाने समस्या हुन्छ। उल्टो बच्चा चाहिँ निस्किन चाहिँ सक्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने बच्चाको शरीर चाहिँ जन्मियो अनि टाउको चाहिँ अड्केर बच्चा खेर जाने डर हुन्छ। त्यसैले बच्चाको पोजिसन कसरी बस्या छ, बच्चा टाउको तल भएर राम्रो सिधा बस्या छ कि बच्चाको वरिपरिको पानी कस्तो छ है, त्यो कुराहरू पनि थाहा पाउनुपर्छ। त्यसकारण यदि बच्चा कम चलेको जस्तो लाग्यो भनेदेखि पनि जानुपर्ने हुन्छ। अनि लास्टको 3 महिनामा यदि पाठेघरबाट तल योनिबाट पानी बग्यो भने है, सङ्लो पानी पनि बग्न सक्छ, त्यस्तो भयो भने अथवा रगत बग्यो भने अथवा पेट दुख्यो भने, यो तिनटै कुरा भयो भने चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। किनभने पानी बग्ने चाहिँ त्यो कहिलेकाहीँ बेला नपुगिकन पानी बगेर पनि पछि गएर व्यथा लागेर महिना नपुगिकन बच्चा जन्मिन सक्छ। अलिअलि सामान्य त्यो चिप्लो पदार्थ बग्ने चाहिँ त्यो नर्मल हो, तर पिसाब जस्तो चौलानी पानी जस्तो बग्यो भने चाहिँ त्यो चाहिँ अलिकति समस्या हो भन्ने बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ पेट दुख्यो भने है, पेट दुखे पनि कहिलेकाहीँ बेसरी पेट दुख्यो, तलबाट अलिकति थोरै रगत भयो अथवा रगतै नभइकन पनि पेट दुख्यो भने चाहिँ कहिलेकाहीँ हाम्रो पाठेघरभित्र जुन बच्चा बसेको हुन्छ त्यो साल भित्रभित्रै छुट्टिएको हुनसक्छ कि, त्यस्तो अवस्था चाहिँ एब्रप्सियो प्लासेन्टी भन्ने अवस्था हुन्छ। अनि कहिलेकाहीँ चाहिँ त्यसको रगत बाहिर देखा पनि पर्न सक्छ, कहिले रगत नदेखिकन पनि भित्रभित्रै पेट दुखेर ढुङ्गा जस्तो साह्रो भइराखेको हुनसक्छ। त्यस्तो भयो भने चाहिँ फेरि बच्चालाई अप्ठ्यारो पर्ने अवस्था हुन्छ। त्यसकारण त्यस्तो अवस्थामा पनि अस्पताल जानुपर्छ। र महिना नपुगिकन अब रगत देखा पर्यो भने कहिलेकाहीँ चाहिँ त्यो हाम्रो जुन बच्चाको साल हुन्छ, सालनालको साल, त्यो चाहिँ बच्चा पाएपछि निस्किनुपर्छ र धेरै जसो पाठेघरको माथिल्लो भागमा बसेको हुन्छ। तर कहिलेकाहीँ त्यो चाहिँ पाठेघरको तल्लो भागमा बसेको रहेछ भने महिना पुग्दै गएपछि त्यो तल्लो भाग तन्केर बच्चाको लागि बाटो बनाउनलाई पाठेघरको मुख खुल्दै जाँदाखेरि त्यो सालै पहिला छुट्टिएर त्यसको ब्लिडिङ रगत देखा पर्न सक्छ। कसैलाई थोरै रगत देखा पर्छ, कसैलाई धेरै नै रगत देखा पर्छ। पहिला पहिला अल्ट्रासाउन्ड गरिराखेको छ भने चाहिँ भिडियोबाट साल अगाडि बसेको छ है भन्ने थाहा भएको हुनसक्छ, तर कतिपयलाई चाहिँ थाहै पनि नभएर एकैचोटि रगत बग्या हुनसक्छ। त्यसकारण यो तेस्रो ट्राइमेस्टरमा खास गरी चाहिँ पानी बग्ने, पेट दुख्ने, बच्चा कम चल्ने अथवा रगत हुने, यो तिनटै चिजको बारेमा चाहिँ हामी सावधान हुनुपर्छ। बच्चा सामान्यतया घन्टामा एकचोटि या दिनभरिमा 10 चोटि चल्छ भन्छन्, त्यो नभएर एकदमै कम चल्यो अथवा चलेकै थाहा भएन, हिजो अस्ति थाहा हुन्थ्यो अहिले थाहा भइरहेको छैन, त्यस्तो भयो भने पनि अस्पताल जानुपर्छ है त। यति कुरा चाहिँ सबैले जानिराख्नुपर्छ भनेर मैले यो कुरा यहाँ राखेको हुँ है। मोटामोटी रूपमा हाम्रो यही नै कुराहरू हुन् है। कुन बेला जाने त भनेर मैले अघि कुरा गर्दाखेरि पहिलो त फर्स्ट ट्राइमेस्टरमा पहिलो 3 महिनामा एकचोटि जचाउनै पर्यो है। त्यो बेलामा सम्पूर्ण कुरा जाँचेर इभन भिडियो उपलब्ध छ, गाउँठाउँतिर भिडियो नपाउन पनि सक्छ, यदि उपलब्ध छ भनेदेखि चाहिँ त्यही बेला नै हेरेर कहिलेकाहीँ दुईवटा बच्चा पो छ कि के छ भनेर पनि हेर्न सकिन्छ। दोस्रो ट्राइमेस्टरमा फेरि एकचोटि जचाउनुपर्छ। अनि त्यसपछि 4 हप्तामा जचाउने हो र पछि गएर चाहिँ फेरि दुई दुई हप्तामा जचाउनुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सरकारले अहिले 8 चोटि गर्भजाँच गर्नु भनेको छ है। अब सके 8 चोटि, नसके कम्तीमा पनि 4 चोटि चाहिँ जाँच गर्ने, अनि 8 चोटि चाहिँ अरू 4 चोटि चाहिँ स्वास्थ्यकर्मीको सरसल्लाह भए पनि लिने, जस्तो आइरन खाइरहेछ कि छैन, खानाहरू सन्तुलित खाएको छ कि छैन, अरू कुनै समस्या छ कि, अनि कतिको परिवारमा बिमारीहरू, चिनीका रोगहरू अरू केही हुन सक्छन्। आफैलाई पनि गर्भवतीलाई धेरै पिसाब लाग्ने अथवा भनौँ न कहिलेकाहीँ सुगरको मात्रा कम या बेसी भएर जस्तो कि जेस्टेसनल डायबिटिज भन्ने अवस्था पनि हुनसक्छ। त्यसमा गर्भावस्थामा जुन साल बन्छ त्यसको हर्मोनहरूको असरले पनि डायबिटिज जस्तो, मधुमेह जस्तो अवस्था देखा पर्न सक्छ। त्यस्तो लक्षणहरू केही छन् कि भनेर यो सबै जाँच गर्नुपर्ने हो। त्यसकारण गर्भावस्थामा 8 चोटि जचाउने, सबैभन्दा पहिलो जाँच पहिलो 3 महिनाभित्र गरिहाल्ने, त्यसपछि त्यसलाई बेस लाइन मानेर सम्पूर्ण शरीरको जाँच गरेर त्यहाँ कुनै अरू केही जटिलता छ कि अरू केही रोग छ कि पनि चेक गराउने। किनभने त्योभन्दा अगाडि महिलाहरू सब हेल्दी नै भएको छ, कहिले पनि डाक्टर कहाँ गएको छैन भन्ने जस्तो पनि अवस्था हुनसक्छ। त्यसकारण सुरुमा एकचोटि जाँच गराउनु आवश्यक छ। त्यसपछि रगत, पिसाब, विभिन्न खाले रगतका जाँचहरू, ब्लड प्रेसर, वजन जाँच्ने र हरेकचोटि यो सबै जाँच गर्दै अनि बच्चाको ग्रोथ हेर्नुपर्छ। र दोस्रो ट्राइमेस्टरमा चाहिँ बच्चाको एबनर्मालिटी केही छ कि भनेर बच्चाको अङ्ग प्रत्यङ्ग बनेपछि पनि अल्ट्रासाउन्ड एउटा भिडियो गरेर डक्टरले हेरिदिनुहुन्छ। त्यस भएपछि कुनै अरू खोटहरू बच्चाको शरीरमा छ कि छैन त्यो पनि देख्न सकिन्छ है। अहिलेलाई मोटामोटी रूपमा यति नै भनौँ। र प्रेग्नेन्सीको विभिन्न चरणमा हुने जटिलताका बारेमा त हरेक विषयमा छुट्टा छुट्टै नै पनि हामीले कुरा गर्न सक्छौँ। त्यसको म पछि फेरि क्रमैसँग कुरा गर्नेछु। अहिलेलाई यो भिडियो कस्तो लाग्यो, यो अब मेरो विचारमा छिटै नै हामीले यसलाई युट्युबमा राख्छौँ र यो कस्तो लाग्यो यहाँहरूलाई यो हेरेर अनि के विषयमा अझ कुरा गर्दा ठिक हुन्छ, के विषय पुगेन अथवा प्रष्ट भएन त्यो पनि भनिदिनु भयो भने आगामी दिनहरूमा म सुधार पनि गर्दै यहाँहरूले खोजेको जस्तो पनि भिडियो बनाउनेछु। अहिलेलाई म बिदा हुँ है त। हस्, नमस्कार।